देखि पाल्ला, 92देखि पाल्ला कृषकले दियो, कृषकमा पाल्यो। अब नेपालमा आएर त यो त 30 वर्ष भयो, 30 वर्ष। जापानमा यो माछा पाल्नै छोडेको थियो। अहिले नेपालमा रेन्वो ट्राउट खेतीले कति मान्छे रोजगारी पाएछ भनेपछि त्यो नेपालमा आउने जति पनि यो कृषि अनुसन्धान कोही पोखरा आए पनि एकचोटि हेरेर आउनु यो अरूभन्दा अलिकति विशेष रहेछ यो जस्तो लाग्छ कि हामीलाई। अनि यहाँ ल्याएपछि उहाँहरूले मियाजाकीको कोबायासी भन्नेमा यो माछा सुरुमा यो माछा ल्याएर उनीहरूले हाइब्रिड गरेर जापानले। अहिले जापानले यो माछा पाल्दैन। त्यो हामीलाई सिड त दियो, अनुसन्धान गर्यो, बिउ पनि दियो 30 वर्ष पहिला। अहिले उनीहरूले यो पाल्दैन। उनीहरूले यो माछा र उनीहरूकै एउ भन्ने जातको माछा ब्रिड गरेर 3 वर्ष पाल्यो भने 11 किलोसम्म हुने सालमन निकाल्छ।
सालमा
सालमन है।
अँ।
हाम्रो यो 3 वर्ष पाल्दाखेरि 1.5 किलो, त्यो 3 वर्ष पाल्दा 11 किलो हुने त्यस्तो बनाएको छ। अनि यो नेपालमा पनि हामीले दिएको सिडले यस्तो गरेको छ भनेपछि उनीहरूको 30 वर्ष पहिलेको टेक्नोलोजी,
हो यो।
30 वर्ष होइन 50 वर्षै उनीहरूको यो टेक्नोलोजी हामीलाई दिएको 30 वर्षमा है।
हो।
उनीहरूको 50 वर्ष पहिले आएर रहेछ त्यहाँ। अनि मलाई त्यहाँको यो गण्डकी ट्राउटको के अरे चेयरम्यानलाई यहाँ बोलाउनु पऱ्यो भने मलाई इन्भाइट गरेको क्या
उम्,
जापान। अनि त्यो युनिभर्सिटी भयो, यो उसमा मेरो प्रेजेन्टेसन थियो, मैले प्रेजेन्टेसन दिएको थिएँ, यो कसरी सक्सेस भयो भन्ने कुरोमा होइन। उनीहरूलाई अचम्म मान्छ, हामीले फालेको चिजले टेक्नोलोजीले उहाँ यत्रो आम्दानी गरेछ भनेर है। यहाँ सबै छोरी छोरी लाएर